हजुर, अब हामीले फर्स्टमा गुगल एड्स एकाउन्ट क्रिएट गर्नको लागि हामी गुगल क्रोममा जानुपर्ने हुन्छ। गुगल क्रोममा गएर तपाईँले गुगल क्रोममा गइसकेपछि आफ्नो जिमेल एकाउन्टमा लगइन गर्नुहोस्। फर्स्टमा मैले जिमेल एकाउन्टमा अलरेडी लगइन गरिसकेको छु। तपाईँले पनि लगइन अप्सन आउँछ, त्यो लगइनमा अप्सनमा क्लिक गरेर तपाईँले लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँले यसमा अब यसमा ads.google.com type गर्नुभयो भने हाम्रो अब गुगलको अप्सन आउँछ। यसमा लगइन गर्ने। यसमा म फर्स्टमा ल्याङ्ग्वेज चाहिँ चुज गर्छु। यसमा जुन देशमा हुन्छ त्यही ल्याङ्ग्वेज आउँछ फर्स्टमा। अब म नेपाल इङ्ग्लिसमा चुज गर्छु। अब हामीलाई यस्तो अप्सन आउँछ। यति अप्सन आइसकेपछि फर्स्टमा हामीले स्टार्ट नाउमा क्लिक नगरिकन हामीले फर्स्टमा चाहिँ साइनिङमा क्लिक गर्नुपर्ने हुन्छ। अब साइनिङमा क्लिक गरिसकेपछि अब तपाईँको यस्तो अप्सन आउँछ। अब तपाईँको यसमा गुगल एकाउन्ट तपाईँले एउटा इमेल एड्रेसबाट जतिवटा गुगल एकाउन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ। जस्तै मैले अब यसमा न्यू गुगल एड्स एकाउन्टमा क्लिक गरेँ भने अब मेरो नयाँ गुगल एकाउन्ट क्रिएट हुन्छ। फर्स्टमा तपाईँले जुन इमेल एड्रेसबाट तपाईँले यो गुगल क्रोममा लगइन गर्नुभएको छ, त्यसमा हाम्रो लगइन भएको छ। यसमा अब मेरो इमेल एड्रेस आएको छ र अब हामी नयाँबाट सुरु गर्छौँ। अब गुगल एड्स एकाउन्ट क्रिएट गर्ने बेलामा तपाईँले यहाँ झुक्किन सक्नुहुन्छ, तिनवटा अप्सन दिएको हुन्छ। यसमा गेट मोर कल्स भनेको छ, get more website sale on sign up छ, get more visit to your physical location भनेको छ। हामीले यसमा कुनैमा पनि क्लिक गर्नु हुँदैन। फर्स्टमा हामीले तलपट्टि तपाईँले यहाँ देख्न सक्नुहुन्छ are you professional marketer भनेर सोधेको छ। त्यसपछि यसमा स्विच टु एक्सपर्ट मोड भनेको छ। यसमा हामीले यो माथिको अप्सनमा कुनै पनि क्लिक नगरिकन हामीले यसमा स्विच टु एक्सपर्ट मोडमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि स्विच टु एक्सपर्ट मोडमा क्लिक गरिसकेपछि अब हाम्रो यसमा यस्तो ड्यासबोर्ड यस्तो आउँछ। हामीले यसमा पनि के फर्स्टमा अब गुगल एकाउन्ट क्रिएट एड्स एकाउन्ट क्रिएट गर्ने बेलामा फर्स्टमा हामीले यसमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ create an account without a campaign, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि अब तपाईँको यसमा अटोमेटिक तरिकाले कुन कन्ट्रीमा हुनुहुन्छ त्यो देखाउँछ। त्यसपछि अब यसमा मेरो बिलिङ कन्ट्री भनेको जापान छ, टाइम जोन, त्यसपछि करेन्सी छ जापानिज करेन्सी। अब म जुन देशमा छु त्यही देशको करेन्सी देखाउँछ। त्यसपछि अब यसलाई हामीले यस सेन्ड अब हाम्रो फर्स्टकोमा टिक गर्ने र हामीले यसलाई सबमिट गरिदिने। अब यसमा एक्सप्लोर your account भनेर छ, यसमा हामीले क्लिक गरिदियौँ भने अब हाम्रो गुगल एड्स एकाउन्ट क्रिएट हुन्छ। अब तपाईँले देख्न सक्नुहुन्छ। अब यसको हाम्रो अब यसमा अब फर्स्टमा क्रिएट न्यू क्याम्पेन भनेको छ। अब हामीले क्याम्पेन कसरी क्रिएट गर्ने म नेक्स्ट भिडियोमा भन्छु। अब हाम्रो यसमा अब सेटिङ, टुल्स एन्ड सेटिङ छ तपाईँको। अब यसमा यहाँ सेटिङ गर्न सक्नुहुन्छ। अब सेटअप छ, अब बिलिङ छ। अब यसमा सबै कुराहरू हामीले यसबाट अब गर्न सक्छौँ। अब क्याम्पेन क्रिएट गर्नको लागि अब क्याम्पेनमा जान सक्नुहुन्छ। अहिले भर्खर हामीले क्रिएट गरेका छौँ। अब यसमा कुनै क्याम्पेन रन भइसकेको छैन। अब हामीले यसरी गुगल एड्स एकाउन्ट क्रिएट गर्न सक्छौँ। एकदम सजिलो छ। तपाईँले फर्स्टमा जिमेल एकाउन्ट चाहिन्छ। हामीले गुगल एड्स एकाउन्ट क्रिएट गरिसकेपछि हामीले अब धेरै कामहरू यसबाट अब हामीले एडभर्टाइज रन गर्न सकिन्छ। तपाईँको बिजनेस, तपाईँको युट्युब भिडियोलाई अब यो गुगल एड्सको थ्रुबाट तपाईँले अब भ्युवर्स पाउनु छ अथवा सब्सक्राइबरहरू बढाउनु छ भने यहाँबाट पनि गर्न सक्नुहुन्छ। अबको नेक्स्ट भिडियोमा गुगल एड्सबाट चाहिँ हामीले युट्युबमा भएको भिडियोलाई कसरी एडभर्टाइज गर्न सकिन्छ त्यसको बारेमा भन्नेछु। आजको भिडियो यति नै। भिडियो लास्टसम्म हेरिदिनु भयो, thank you so much.